यो युनिटरी मेथडको पार्ट 1 गरेका थियौँ। आज अब हामी के गर्दैछौँ भने हिजो कन्सेप्ट सहित 5वटा प्रश्न अभ्यास गरिसकेपछि आज छैटौँबाट हामी अगाडि बढ्छौँ है। हेर्नु है त, अब सल्युसनमा जाउँ ल। ए र बीले एउटा काम क्रमशः 10 दिन र 15 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर काम सकिनु 5 दिन अगाडि बीले काम छोड्यो, पुरा काम सकिन कति दिन लाग्यो भनेर भनेको छ है त। ल त्यसो भए हेर्नु है, एले के गर्छ 10 दिनमा, एले 10 दिनमा के गर्छ, एक काम गर्छ। हेर्नुहोस् है, एले 10 दिनमा एक काम गर्छ भनेदेखि एले एक दिनमा, हेर्नुहोस् है, एले एक दिनमा कति काम गर्यो, एले एक दिनमा एक काम मुनि 10 काम गर्छ है। एले एक दिनमा एक काम मुनि 10 काम गर्छ। त्यसै गरी बीले 15 दिनमा है, बीले 15 दिनमा एक काम गर्छ है, बीले 15 दिनमा एक काम गर्छ, बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ, एकका मुनि 15 काम गर्छ है, बीले एक दिनमा एकका मुनि 15 काम गर्छ। ल अब जे जे भनेको छ लास्टमा सोधेको छ पुरा काम सकिन कति दिन लाग्यो भनेको छ है। भनेपछि मानौ के त, मानौ पुरा काम के त एक्स दिनमा सकिन्छ है। मानौ हाम्रो पुरा काम चाहिँ के हुन्छ, एक्स दिनमा सकिन्छ। ल अब प्रश्नले जे भनेको छ यसलाई चित्रमा उतारौँ है। मानौ यो पोइन्टमा तपाईँको काम सुरु भयो, यो पोइन्टमा काम समाप्त हुन्छ भने हेर्नुहोस् त, उनीहरू सँगै काम सुरु गरे, अर्थात् काम सुरु गर्दा ए र बी सँगै थिए। उनीहरूले सँगै कति दिन काम गरे तपाईँलाई थाहा छैन, तर के चाहिँ थाहा छ भने अब मानौ यो पोइन्टमा तपाईँको काम सकियो भने काम सकिनुभन्दा 5 दिन अगाडि बीले काम छोड्यो। हेर्नुहोस् त, यहाँ काम सकिन्थ्यो भने काम सकिनुभन्दा, हेर्नु है, काम सकिनुभन्दा कति दिन अगाडि, 5 दिन अगाडि, काम सकिनुभन्दा 5 दिन अगाडि कसले छोड्यो भनेको छ यहाँ, बीले छोड्यो। बीले छोड्यो भन्नुको मतलब यहाँ हेर्नुहोस् त, यहाँदेखि ए र बीले काम गर्दै थिए, यो पोइन्टभन्दा उता बीले काम गर्न छोडेछ भन्नुको मतलब यो अन्तिमको 5वटा दिनमा कसले काम गरेछ भन्नुहोस् त, यो अन्तिमको 5वटा दिनमा कसले काम गरेछ, यो अन्तिमको 5 दिनमा कसले काम गरेछ, एले काम गरेछ है। भनेपछि ए इक्वल्स टु तपाईँको के भयो, 5 दिन भयो है। ए इक्वल्स टु तपाईँको 5 दिन भयो। ल अब हेर्नु, अब हामीले के भनेका छौँ भन्दाखेरि पुरा काम कति दिनमा सकियो, एक्स दिनमा सकियो भनेर मानेका छौँ है। भनेपछि हेर्नुहोस् त, सुरुवातदेखि अन्त्यसम्म तपाईँले कति दिनमा, एक्स दिनमा काम सकियो भनेर मान्नु भएको छ। त्यसो अब हेर्नु है त, यहाँ अब कसले कति दिन काम गर्यो हामी निकाल्छौँ है। यहाँ एउटा काम गर्ने व्यक्ति ए छ, अर्को काम गर्ने व्यक्ति बी छ। हामी पहिला के लेख्छौँ, काम गरेको दिन लेख्छौँ है, काम गरेको के लेख्छौँ, दिन लेख्छौँ, ठिक छ। हामी पहिला के गर्छौँ, काम गरेको चाहिँ दिन लेख्छौँ, ठिक छ। अनि हामी के लेख्छौँ भन्दा गरेको काम लेख्छौँ है। अनि हामी के लेख्छौँ भन्दाखेरि गरेको के लेख्छौँ, काम लेख्छौँ। त्यसो अब ध्यान दिनु, अब हेर्नुहोस् त एले कति दिन काम गर्यो, यो चित्र हेरेर भन्नुहोस् त, यहाँदेखि यहाँसम्म पनि ए छँदैछ, यो 5 दिनमा पनि ए छँदैछ, अर्थात् एले त सुरुवातदेखि अन्त्यसम्म गर्यो, सुरुवातदेखि अन्त्यसम्म त एक्स दिन हो, एले के गर्यो, एक्स दिन काम गर्यो। बीले कति दिन काम गर्यो, पुरा काम एक्स दिनमा सकिने मध्ये बी चाहिँ 5 दिनमा चाहिँ यो 5 दिन चाहिँ बी काममा थिएन, एक्स मध्ये 5 दिन थिएन भन्नुको मतलब यो समय भनेको एक्स माइनस 5 दिनमा चाहिँ के थियो त, बी काममा थियो। यो लेखेको बुझ्नुहुन्छ भन्नुहोस् त। नेक्स्ट मेथडबाट बनाउनु यो अलि गाह्रो भयो यादवजी, यो गाह्रो होइन, यो झन् सजिलो मेथड हो है, एकदम सजिलो मेथड हो। त्यो भएको कारणले गर्दा नै सिकाइरहेको हो है। ध्यान दिएर सुन्नु होला, धेरै सजिलो तपाईँलाई फिल हुनेछ है त।
ल त्यसो अब हेर्नु यहाँ एले अब एक दिनमा कति काम गर्छ? एक का मुनि 10 काम गर्छ। एले एक दिनमा एक का मुनि 10 काम गर्छ भने उसले एक्स दिनमा कति काम गर्छ? एक का मुनि 10 इन्टु एक्स काम गर्छ। बीले एक दिनमा एक का मुनि 15 काम गर्छ भने बीले एक्स माइनस 5 दिनमा एक का मुनि 15 इन्टु एक्स माइनस 5 काम गर्छ। ल अब ए र बी मिलेर गरेको जम्मा काम त कति हो भन्नुहोस् त। अब तपाईँले मलाई भन्नुहोस् जम्मा काम भने कति? जम्मा काम भने कति हो? ए को है, जम्मा काम भनेको ए को। अब एले कति काम गरेको छ? एक्स का मुनि 10 काम गरेको छ। हेर्नुहोस् त, एले एक्स का मुनि 10 काम गरेको छ, बीले कति काम गर्यो? एक्स माइनस के त 5 का मुनि कति 15 काम गर्यो। यो दुईवटा जोड्दाखेरि तपाईँको 1 आउँछ। अब हेर्नुहोस् त यहाँ 10 र 15 को एलसिएम कति हुन्छ? 30 हुन्छ। 10 र 15 को एलसिएम 30 हुन्छ। 10ले 30लाई 3 पटक काट्यो, 3 इन्टु एक्स भनेको 3 एक्स प्लस 15ले 30लाई 2 पटक काट्यो, माथि एक्स माइनस 5 छ, 2 टाइम्स अफ एक्स माइनस 5, यति गर्दा तपाईँको 1 आउने भयो। और यो भनेको 3x plus 2ले मल्टिप्लाई गर्नुहोस् त, 2 into x 2x minus 2 into 5 10 गर्दा 30 इन्टु 1 भनेको 30 भयो। और 3 प्लस 2 भनेको 5x equals to minus 10 उता जाँदा 30 प्लस 10 40 भयो। यसको मतलब x को मान 40 का मुनि 5 भनेको कति आयो? 8 आयो। अब पुरा काम कति दिनमा सकियो? ल हामीले x मानेका छौँ, x मान आयो। त्यसो भए हामी के लेख्न सक्छौँ भन्दाखेरि अतः पुरा काम है, अतः पुरा काम चाहिँ के भएछ? 8 दिनमा है। अतः पुरा काम चाहिँ के त 8 दिनमा सकिएछ भनेर भन्नु पर्यो। ल यसरी गर्ने। योभन्दा बवाल मेथड छैन है साथीहरू, तपाईहरुलाई यस्तो चाहिँ मैले गराइरहेको छु है। यो डायग्रामबाट बुझ्नुभयो भने नि यो टाइप क्वेसन तपाईलाई कहिल्यै पनि गाह्रो लाग्दैन है, कहिल्यै पनि तपाईलाई गाह्रो लाग्नेवाला छैन। फिगर के भन्नु विमलाजी, हेर्नु त सुरुदेखि अन्त्यसम्म एक्स दिनमा काम सकियो। काम सकिनुभन्दा 5 दिन अगाडि नै बीले काम छोड्यो, यसको मतलब अन्तिमको 5 दिन एले काम गर्यो। अब कसले कति दिन काम गर्यो हेर्ने हो। हेर्नुहोस् त एले कति दिन काम गर्यो, ए यहाँ पनि छ, यो खण्डमा पनि छ, यो खण्डमा पनि छ, अर्थात् एले त सुरुदेखि अन्त्यसम्मै गर्यो, सुरुदेखि अन्त्यसम्म त एक्स दिन काम गरेको रहेछ। बीले कति दिन काम गर्यो? जम्मा एक्स दिन मध्ये यो 5 दिनमा बी छ त छैन, जम्मा एक्स दिन मध्ये 5 दिन बीले काम गरेन, अर्थात् यो समय भनेको एक्स माइनस 5 हो। भनेपछि बीले कति दिन काम गर्यो? एक्स माइनस 5 दिन काम गर्यो। यति हो कुरा, गाह्रो कुरै छैन। ए को 5 दिन एक्स प्लस 5 हुन्न भनेपछि कसरी एक्स प्लस 5 हुन्छ त? पुरै समय नै एक्स हो। यदि हामीले यो समय ए र बीले मिलेर चाहिँ एक्स दिनसम्म काम गरेका थिए भनेर यो चाहिँ एक्स मानेको भए एले गरेको काम एक्स प्लस 5 हुन्थ्यो क्या, बुझ्नु पनि। बेस्ट मेथड छ सर, म त आइक्यूमा नि यसरी नै गर्थेँ, सजिलो लाग्छ, यसरी बेस्ट मेथड भन्नुभएको छ बिन्ताले। यही मेथड हो इजी वेमा बुझ्नको लागि, एकदम योभन्दा बेस्ट मेथड छैन है साथीहरू। अरू पनि छन् मेथडहरू, तर यो तरिकाले गर्दा मैले के गरिरहेको छु भन्ने कुरा पनि आफूलाई स्पष्ट हुन्छ कि यो डायग्राम बनाइसकेपछि। त्यही भएर यसै गरी गर्नुहोस्, मेरो सुझाव यो तरिकाले गर्नुहोस्। पहिला मैले यो तरिकाले सिकाएका प्रश्नहरू पनि हेर्नुहोस्, तीभन्दा अहिले सिकाएका प्रश्नहरू बिल्कुल फरक छन्, कुनै पनि म्याच खाँदैन। मैले त्यति भेराइटी तपाईँलाई प्र्याक्टिस गराउँदैछु, त्यति भएपछि अलिकति मेहनत गर्नुहोस्। यो बेस्ट मेथड छ, यो इजी मेथड छ है। भर्खर जोइन भयो केशवजी, ओके ल ठिक छ, भयो कुरा बुझ्नुभयो होइन, ठिक छ। फिगर पनि बनाउनु पर्छ, बनाउनु भयो भने बुझ्न सहज हुन्छ कि बनाउनै पर्छ भन्ने छैन, नबनाए पनि हुन्छ। तर बनाइयो भने आफू पनि क्लियर भयो, जाँचकी पनि क्लियर भयो। फिगर बनाएर बिग्रिने भन्ने त हुँदैन नि त, बिग्रिने भन्ने हुन्छ र हुँदैन। बनाइदिनुहोस्, झन् आफूलाई पनि बुझ्न सहज हुन्छ, त्यो जाँचकीले पनि ओहो खतरा तरिकाले गर्यो यसले त भन्ने खालको भान बनाइदिन्छ कि फिगर भयो भनेपछि। त्यही भएर बनाइदिनुहोस्, किन नबनाउनु र, बनाउँदा झन् सजिलो हुन्छ। ल, दुईवटा पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 24 मिनट र 32 मिनटमा भर्न सक्छन्। यदि दुवै पाइप सँगै खोलियो भने कति समयपछि पाइप बीलाई बन्द गर्नु पर्ला ताकि ट्याङ्की ठ्याक्कै 18 मिनटमा भरियोस् अरे। ल हेर्नु है कति राम्रो प्रश्न छ। ल सल्युसनमा जाउँ। एले एले 24 मिनेटमा के गर्छ? एले 24 मिनेटमा एक ट्याङ्की भर्छ है। एले 24 मिनेटमा एक ट्याङ्की भर्छ भने एले एक मिनेटमा है, एले एक मिनेटमा के गर्छ भन्दाखेरि एकका मुनि 24 है, एकका मुनि 24 के त ट्याङ्की चाहिँ के गर्छ? भर्छ है। ल, बीले के गर्छ? 32 मिनेटमा है, बीले 32 मिनेटमा एक ट्याङ्की भर्छ है। बीले 32 मिनेटमा एक ट्याङ्की भर्छ। त्यसो भए बीले एक मिनेटमा है, बीले एक मिनेटमा कति त भन्दाखेरि एकका मुनि 32, हेर्नुहोस् त, एकका मुनि 32 ट्याङ्की भर्छ। ल, यति त क्लियर भइगयो। दुवै पाइपसँगै खोलियो भने ल बीलाई कति समयपछि बन्द गर्नु पर्ला है। मानौ यहाँ मिनेट मिनेट भनेको छ, त्यही भएर मानौ बीलाई एक्स मिनेटपछि बन्द गर्नुपर्छ। मानौ बीलाई के त एक्स मिनेट पछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि बन्द गर्नुपर्छ। ल, दुवै पाइपसँगै खोलियो। अब चित्र बनाउने के, हेर्नु है यहाँ चित्र बुझ्नुहोस्। ल, यहाँ काम सुरु भयो, यहाँ काम समाप्त हुन्छ। दुवै पाइपसँगै खोलियो है, दुवै पाइप ए र बीलाई सँगै खोलियो र बीलाई एक्स मिनेटपछि बन्द गरियो भन्नुको मतलब ए र बीलाई तपाईँले के गर्नुभयो? एक्स मिनेटसम्म सञ्चालन गर्नुभयो। त्यसपछि बीलाई तपाईँले बन्द गर्नुभयो भन्नुको मतलब योभन्दा उता बाँकी रहेको ट्याङ्की त कसले भर्छ? बीलाई बन्द गरेपछि एले भर्छ। तपाईँलाई के भन्दैछ भने पुरै ट्याङ्की हेर्नुहोस् त, यो सुरुवातदेखि अन्त्यसम्म है, पुरै ट्याङ्की 18 मिनेटमा भरिनु भनेको सुरुवातदेखि अन्त्यसम्म चाहिँ के त 18 मिनेट समय लागेको रहेछ ट्याङ्की भरिनलाई हो। ल, त्यसै दुईवटा पाइप छन्, एउटा ए छ अर्को बी छ है। ल, अब काम गरेको समय तपाईँले के हेर्नु पर्यो? काम गरेको समय र तपाईँले गरेको काम, काम गरेको समय कति र गरेको काम कति हेर्ने। ल, यो चित्र भएपछि सजिलो हुन्छ कि। हेर्नु, एले कति समय काम गर्यो हेर्नुहोस् त। ए सुरुवात गर्दा पनि ए थियो, यो खण्डमा पनि ए छ, अर्थात् एले त सुरुदेखि अन्त्यसम्म, अर्थात् एले 18 मिनट काम गर्यो। बीले कति मिनट काम गर्यो हेर्नुहोस् त, बीले कति मिनट काम गर्यो? बी त यो खण्डमा छ, ए र बी मिलेर एक्स मिनट काम गरेका थिए भने बीले कति काम गर्यो? एक्स मिनट काम गर्यो। रेकर्ड भिडियो पाइन्छ रितुजी, रेकर्ड भिडियो पिडिएफ नोट सबै आउँछ, टेन्सन मान्नु पर्दैन। ल, यति कुरा क्लियर भयो कि भएन मलाई तपाईँहरूले बताइदिनुहोस् त। यति कुरा क्लियर भयो? ल, अब एले एक मिनटमा कति भर्छ? ट्याङ्कीको एकका मुनि 24 भाग भर्छ भने एले 18 मिनट काम गर्दा एकका मुनि 24 इन्टु 18 चाहिँ के गर्छ त? काम हुन्छ। बीले एक मिनटमा ट्याङ्कीको एकका मुनि 32 भाग भर्छ भने यसले एक्स मिनटमा एकका मुनि 32 इन्टु के त एक्स चाहिँ भर्छ। ल, अब हामीलाई के थाहा छ त साथीहरू? जम्मा काम त एक हो हैन है। पाइप ट्याङ्की सबै खाले प्रश्न म गराइरहेको छु है हजुरहरूलाई। जम्मा काम त कति हो तपाईँको? एक हो। जम्मा काम एक हो भने एक मध्ये एले कति गरेको रहेछ? 18 का मुनि 24 काम गरेको रहेछ है। एले कति काम गरेको रहेछ? 18 का मुनि 24 काम गरेको रहेछ, प्लस बीले एक्सका मुनि 32 काम गरेको रहेछ। यो भनेको एक भयो। ल, अब काटकुट पार्यो भने 6 तिया 18, 6 चौको 24 हुन्छ, यता 3 का मुनि 4 भयो भनेपछि एक्सका मुनि 32 भनेको 1, यो 3 का मुनि 4 उता जाँदा माइनस हुन्छ, 1 माइनस 3/4 हुन्छ। भनेपछि यो 4 1 जा 4, 4 माइनस 3 भनेको यो भनेको 1/4 हुन्छ। और अब एक्सको भ्यालु कति आयो त? वा 1 का मुनि 4 उता छ, तलको 32 उता जाँदा माथि मल्टिप्लाई भएर जान्छ। देयरफोर एक्सको भ्यालु 32 का मुनि 4 गर्दा 8 आयो। ल अब हामीले के गरेका छौँ, बीलाई एक्स मिनटपछि बन्द गर्नुपर्छ भनेर भनेका छौँ। ल अतः बीलाई 8 मिनटपछि, अतः बीलाई 8 मिनटपछि के त बन्द गर्नुपर्ने रहेछ है। अतः बीलाई 8 मिनटपछि बन्द गर्नुपर्ने रहेछ। सक्यो त। 18 माइनस एक्स हुँदैन र? हे प्रभु, कसरी 18 माइनस एक्स हुन्छ त बीको समय? बी त हेर्नु न, बी त योदेखि यो खण्डमा छ त, योदेखि यो खण्डमा त बी छँदैछ, उसले एक्स मिनट काम गरेको छ, कसरी 18 माइनस एक्स हुन्छ त? हुन्छ त? हुँदैन। बीको समय हेर्नु न, कति बेला चाहिँ त्यस्तो हुन्छ, यहाँ हेर्नु है, कुरा बुझ्नु। जस्तो यहाँनिर पुरा काम एक्स दिनमा सकियो, अन्तिमको 5 दिन एले काम गर्यो। अब बीले कति दिन काम गर्यो भन्दा त बीले त यो खण्डमा मात्रै काम गरेको छ, जम्मा एक्स दिन मध्ये 5 दिन बाहेक उसले काम गरेको छ, यसको मतलब एक्स माइनस 5 दिन बीले काम गरेको छ भयो यहाँ चाहिँ। तर यहाँ चाहिँ बीले कति समय काम गर्यो भन्ने गर्दा अब यो हेर्नै पर्यो नि, यहाँ बी छँदै छैन, बी त यही खण्डमा छ, ए र बी मिलेर सँगै एक्स मिनट काम गर्दै गर्दा त बीले कति काम गर्यो त एक्स मिनट गर्यो नि त। त्यही भएर यहाँ 18 माइनस एक्स होइन, बीको समय एक्सै हो। यसमा एलसिएम लिएर गर्न मिल्दैन र के भनौँ प्रभु तपाईँहरूलाई, आइक्यूमा हो क्या त्यो एलसिएम लिएर गर्ने भनेको, एलसिएम लिएर इफिसियन्सी मेथडबाट गर्ने भनेको आइक्यूमा हो। त्यसरी गरेर यहाँ नम्बर पाइँदैन। यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि बेसिक गणितीय प्रक्रियाहरू फलो गरिएको देखाउनु पर्यो, किनभने यो गणित हो क्या, गणितले गणित बुझ्छ, आइक्यू बुझ्दैन। त्यही भएर गणितलाई गणितै हिसाबले सल्भ गरिदिनुहोस् है। अब अर्को मेथडले गर्न मन लाग्यो भने गर्ने, के के गर्न मन छ बुझ्नुभयो नि। सबैभन्दा बेस्ट मेथड सिकाएको छु। गणितमा एउटै क्वेसन 3वटा 4वटा तरिकाले चाहिँ पढेर एक्जाम अगाडि कोर्स भ्याइँदैन। सबैभन्दा बेस्ट तरिका सिकाइदिएको छु मैले तपाईँहरूलाई, सबैभन्दा बेस्ट तरिका हो। यसमा भिज्नुहोस्, यसमा भिज्नुहोस्, त्यसपछि तपाईँलाई यो युनिटरी मेथडको यो रिलेटेड क्वेसनहरू कहिले गाह्रो लाग्दैन है। अर्को मेथडले सजिलो जसलाई लाग्छ तपाईँहरूले अर्कै मेथडले गर्दा हुन्छ। तर मैले भनिहालेँ नि मेरो अनुभवले है, अगाडिकोमा एलसिएम लिएको मिले र यसमा किन नमिल्ने हो? कहाँ एलसिएम लिएको भनेको हो साथी? के एलसिएम भनेको? यो 24 र 32 को भनेको किन नमिल्ने यार, मिल्छ नि यो त, तेरिका त्यो एलसिएम पो भन्नुभएको। अरे साथी मिल्छ नि, गणित त आफूलाई जसरी गर्न मन लाग्छ गर्न। यहाँ दुवै ठाउँमा एक्स थियो, त्यही भएर मैले एलसिएम लिएँ। यहाँनिर मैले किन लिइनँ भन्नुहुन्छ भने यहाँ त प्योर नम्बर मात्रै छ नि त, नम्बर लगेर नम्बरसँगै घटाइदिन्छु भनेर नलिएको क्या। तपाईँले 24 र 32 को यो एलसिएम लिएर भनेको बिल्कुल पाइन्छ, तर फेरि के चाहिँ पाइन्न भनेदेखि 24 र 32 को एलसिएम चाहिँ वर्क हो भनेर तिनीहरूको त्यो इफिसियन्सी मेथडले गर्दा चाहिँ नपाइने भनेको है। सर हाम्रो क्लास कसरी अगाडि बढ्छ अब भन्नुभएको छ रिताजीले। सर र अगाडि बढ्छ, सर र र र अगाडि बढ्छ, अब नन स्टप अगाडि बढ्छ हाम्रो क्लास। कसरी अगाडि बढ्छ भन्नु, एकदम सर र स्मार्ट फ्लोमा है, यसरी अगाडि बढ्छ। यसमा ए प्लस बीको समयलाई एक्स मान्दा पनि हुन्छ। कहाँनिर यहाँ मिल्छ कि नमिल्नु? ए प्लस बीले सँगै एक्स दिन काम गरे भनेर यो एक्स मानेर गरे पनि बिग्रिन्न कि, मैले यो कुरा हिजो भनिसकेको छु। तर के हो भन्दाखेरि हाम्रो मेन मुद्दा भनेको सम्भव भएसम्म जेको मान सोध्छ त्यसैलाई एक्स मान्नु भनेर भने हो नि। त्यही भएको कारणले गर्दा मैले पुरा काम सकाउन लाग्ने समय सोधेको कारणले गर्दा त्यसलाई एक्स मानेको। मानलाई मानौ ए र बीले सँगै एक्स दिन काम गरे त्यसपछि बीले छोडेछ भनेर यसलाई एक्स मानेर गरे पनि हुन्छ, केही फरक पर्दैन कि, जसरी गरे पनि हुन्छ है। ल एपमा जोइन गर्दा छुट्यो भने ब्याकअप भिडियो आउँछ, ब्याकअप भिडियो हेरेर कभर गर्नु। अब एपमा जोइन भइसकेपछि भोलिदेखि त समस्या हुँदैन, क्लासको टाइममा जोइन भइहाल्नुहुन्छ है। ल एले कुनै काम 20 दिनमा गर्न सक्छ, उसले 5 दिनसम्म काम गरेपछि बाँकी काम बीले 10 दिनमा सक्छ। ए र बी दुवै मिलेर सो काम कति दिनमा सक्छन् भनेर भनेको छ। 7 बाँकी र यही त 7 हो त नि, हैन? सर आजदेखि जोइन भएको क्लास हिजोबाट हामीले युनिटरी मेथड सुरु गरेका छौँ है, हिजोदेखि युनिटरी मेथड सुरु गरेका छौँ। अब के हुन्छ भने हाम्रोमा चाहिँ धेरै डिटेलमा क्लास हुन्छ, बुझ्नुभयो नि, एकदम डिटेलमा। त्यो 2-4 दिनमा कोर्स सक्ने तरिकाले मात्रै गएर तपाईँले गणित राम्रो गर्न सक्नुहुन्न। गणित भनेको अभ्यास गरेरै राम्रो गर्ने हो, त्यही भएर म डिटेलमा पढाउँछु। अगाडि पढाइ भएका टपिकहरूको ब्याकअप भिडियो हेर्नु, एक्जाम अगाडि समय रह्यो भने ती पनि म रिपिट गरिदिन्छु। तर कोर्स सक्ने न्युमा एउटा टपिकका 5-7 वटा क्वेसन गरेर गइयो भने चाहिँ त्यो चाहिँ विद्यार्थीप्रति अन्याय हुन्छ। त्यसरी गरेर चाहिँ गणित तपाईँहरूले बुझ्नुहुन्न। हिजोको रेकर्ड भिडियो आउँछ, एपमा आइसक्यो त हजुर, डाइरेक्ट लस लिन मिल्छ, यहाँनिर किन नमिल्नु, 24 र 32 को लस लिइदिनुहोस्, किन नमिल्नु, मिलिहाल्छ नि। ल, एले कुनै काम 20 दिनमा गर्न सक्छ, उसले 5 दिनसम्म काम गरेपछि बाँकी काम बीले 10 दिनमा सक्छ। ए र बी दुवै मिलेर त्यो काम कति दिनमा सक्लान् भन्यो यसले। अब यहाँनिर ए र बी दुवै मिलेर यो काम कति दिनमा सक्छन् भनिसकेपछि ए र बी सँगै मिलेर एक दिनमा गर्ने काम निकाल्नु पर्यो है। ल त्यसो भए हेर्नु है त, एले 20 दिनमा एक काम गर्छ, हेर्नुहोस् है, एले 20 दिनमा एक काम गर्छ, ठिक छ, एले 20 दिनमा एक काम गर्छ। त्यसो भए एले एक दिनमा के गर्छ त भन्दाखेरि एकका मुनि 20 काम गर्छ है। एले 20 दिनमा एक काम गर्छ भने एले एक दिनमा एकका मुनि 20 काम गर्छ। ल, उसले 5 दिनसम्म काम गरेपछि बाँकी काम बीले 10 दिनमा सक्छ, ए र बी दुवै मिलेर। ल, अब मानौ अब बीले एक दिनमा है, मानौ बीले एक दिनमा कति काम गर्छ, एकका मुनि एक्स काम गर्छ है। डाइरेक्ट यो मान्न मिल्छ। तपाईँले यसलाई के पनि गर्न सक्नुहुन्छ भने एक स्टेप बढाउनु मन लाग्यो भने मानौ बीले एक्स दिनमा एक काम गर्छ, देयरफोर बीले एक दिनमा एकका मुनि एक्स काम गर्छ भने एक स्टेप बढी लेख्न मिल्छ, तर त्यो लेख्नुपर्ने आवश्यकता छैन। बीले एक दिनमा मैले एकका मुनि एक्स काम गर्छ भनेर मानिदिएँ, बीले एक दिनमा एकका मुनि एक्स काम गर्छ भने बीले पुरा काम एक्स दिनमा गर्छ भन्ने कुरा यत्तिकै बुझिन्छ है। त्यसो अब हेर्नुहोस्, उसले 5 दिनसम्म काम गरेपछि, एले 5 दिनसम्म काम गरेपछि, अब हेर्नु है, एले कति दिनसम्म, 5 दिनसम्म काम गरेपछि, एले 5 दिनसम्म काम गरेपछि बाँकी काम बीले 10, एले 5 दिनसम्म काम गरेपछि जुन काम बाँकी रह्यो है, जुन काम बाँकी रह्यो त्यसलाई बीले कति दिनमा सक्यो, त्यसलाई बीले कति दिनमा सक्यो, 10 दिनमा सक्यो है। ल, अब एउटा ए छ अर्को बी छ है। ल, काम गरेको दिन कति, काम गरेको दिन कति, यो दिन लेख्ने, ठिक छ। अनि गरेको काम कति, अनि गरेको काम कति लेख्ने। ल, यसमा सबै छ्याङ्गै छ। एले 10 दिन काम गरेको छ, बीले सरी एले 5 दिन काम गरेको छ, हेर्नु है, एले 5 दिन काम गरेको छ त बीले 10 दिन काम गरेको छ। एले एक दिनमा एकका मुनि 20 काम गर्छ भने एले 5 दिनमा एकका मुनि 20 इन्टु 5 काम गर्छ। बीले एक दिनमा एकका मुनि एक्स काम गर्छ भने उसले 10 दिनमा एकका मुनि एक्स इन्टु 10 काम गर्छ। अब है, अब जम्मा काम बराबर 1 है, जम्मा काम भनेको तपाईँको 1 हो। यसको तात्पर्य एले एक दिनमा गर्यो 5 का मुनि 20 प्लस बीले एक दिनमा गर्यो 10 का मुनि एक्स, यति गर्दा 1 आयो। ल, अब यसलाई काटकुट पार्नु भयो भने 5 एकान 5, 5 चौको 20 हुन्छ हैन, त्यसो अब 10 बाई एक्सको भ्यालु कति हुन्छ भन्नुहोस् त? 1, यो 1 का मुनि 4 उता जाँदा माइनस 1 का मुनि 4 भयो। त्यसो हुँदै गर्दा यो भनेको 4 एकान 4 माइनस 1 भनेको 3 का मुनि 4 हुन्छ। अब यहाँ हेर्नु है, कुरा बुझ्नु, ए र बी दुवै मिलेर यो काम कति दिनमा गर्छन् निकाल्नका लागि ए र बीको एक दिनको काम निकाल्नुपर्छ। ए को एक दिनको काम त आइसक्यो, बीको एक दिनको काम त 1 का मुनि एक्स हो भनेपछि यहाँबाट हामी के गर्ने, 1 का मुनि एक्सको भ्यालु निकाल्ने है। और अब 1 का मुनि एक्सको भ्यालु निकाल्नु भयो भने यो कति हुन्छ, 3 का मुनि हेर्नुहोस् त 10 चौको 40 हुन्छ। अरू नभनौँ, यो लास्ट स्टेप भएको कारणले गर्दा यसलाई there four भनेर लेखेँ मैले, ठिक छ। ल अब हामी के गर्ने भन्दाखेरि है, ए प्लस बीको एक दिनको काम निकाल्ने है। ए प्लस बीको एक दिनको कामको लागि हामीलाई हेर्नुहोस् त, एले एक दिनमा कति काम गर्छ, 1 का मुनि 20 काम गर्छ। एले एक दिनमा 1 का मुनि 20 काम गर्छ प्लस बीले एक दिनमा 1 का मुनि एक्स काम गर्छ, 1 का मुनि एक्स भनेको त 3 का मुनि 40 हो। 20 र 40 को एलसिएम कति, 40 है। 20 र 40 को एलसिएम 40, 20ले 40लाई दुई पटक काट्छ, 2 इन्टु 1 भनेको 2 प्लस 40ले 40लाई एक पटक, 1 इन्टु 3 भनेको 3, 2 प्लस 3 5 का मुनि 40 आयो, 5 का मुनि 40 भनेको 1 का मुनि 8 हुन्छ है, 1 का मुनि 8 हुन्छ। ल अब के गर्ने त भन्दाखेरि ल अतः ए र बी मिलेर सो काम कति दिनमा गर्छन् भन्दा यसलाई उल्टो बनाउने अथवा पुरा कामलाई एक दिनको कामले भाग गर्ने हो। 1 डिभाइड बाई 1 का मुनि 8 भनेको 1 इन्टु बनायो भने 8 का मुनि 1 हुन्छ, यो भनेको 8 दिनमा गर्छन् भनेर भन्ने है। ए र बी मिलेर सो काम 1 का मुनि 8 दिनमा गर्छन् भनेर भन्ने, 1 इन्टु 8 का मुनि 1 भनेको 8 दिनमा समाप्त गर्ने रहेछन् है। लास्टको 1 का मुनि एक्स बुझेन होइन हो, जोड घटाउ मल्टिप्लाई डिभाइड त बुझौँ न हो मित्र हो। यदि 10 का मुनि एक्स बराबर 3 का मुनि 4 आउँछ भने यहाँ 1 छोड्नु भयो भने 1 का मुनि एक्स गर्दा क्रस गुणा गर्दाखेरि के हुन्छ, 3 का मुनि 10 चौको 40 हुँदैन। यो के छ त बुझ्नुपर्ने कुरो यहाँ, जिन्दगानीमा गाह्रो कुरै छैन नि। हेर्नुहोस् त, यही क्रस गुणा गरेको यो 10 तल गएको, 1 का मुनि एक्सको मान निकाल्नलाई के छ, 10 गइसकेपछि 1 बाँकी रहन्छ, 1 का मुनि एक्स बराबर 3 माथि 10 चौको 40 तल हो। अब 1 का मुनि एक्स भनेको के हो, बीले एक दिनमा गर्ने काम हो, त्यही भएर एले एक दिनमा गर्ने काम 1 का मुनि 20 प्लस बीले एक दिनमा गर्ने काम 3 का मुनि 40 जोड्यो भने एक दिनको काम आएको हो। एकचोटि सुरुबाट सिकाउनु न लगातार, अनि सुरुबाट सिकाउँदा चाहिँ कता हुनुहुन्थ्यो भारद्वाजजी भन्नुहोस् त? 40 का मुनि 3 चाहिँ बीले यो काम कति दिनमा सक्छ भनेर सोधेको भए चाहिँ 40 का मुनि 3 हुन्थ्यो, त्यो निकालेर बस्नु परेको छैन यहाँनिर। फिगर बुझिएन कुमार थापा, लौ जिन्दगानीमा के छ हो यति पनि नबुझ्नलाई त अद्भुत क्षमता चाहिन्छ। उसले 5 दिन काम गरेपछि काम सुरु भयो, यसले 5 दिन काम गरेपछि बाँकी रहेको काम बीले 10 दिनमा सिद्ध्यायो भनेको छ त, स्याङ्गै छ त, के छ त बुझ्नुपर्ने कुरो यहाँ भन्नुहोस् त। राइट साइडको थर्ड स्टेपमा पछाडि इक्वल टु पछि यहीँ मैले लेखिदिएको, किनभने यो किन एक स्टेप बढी बढाउनु, त्यही भएर 4 एकान 4 माइनस 1 भनेको 3 का मुनि 4 हो लेखिदिएको हो क्या, बुझ्नुभयो नि। यसलाई एक स्टेप तपाईँले यहाँ नलेखेर यता तल लेखाए पनि हुन्छ, तर त्यत्रो लामो किन बनाउनु परेन, यतिमै गरे पनि भइहाल्छ भनेर। 3 का मुनि 4 बुझेन कताबाट, अब मलाई त के गर्ने साथी हो, समस्या पनि यति समस्या छ। 1बाट 1 का मुनि 4 घटाउन त जान्नुहोस् हजुर, यो पनि नजाने त कसरी सिकाउँ त हजुर म। मैले त्यही भएर बेसिक क्लासमा मैले उहिले गराइसकेर युट्युबमा नि भिडियो हालिदिएको छ क्या प्रभु। 1बाट 1 का मुनि 4 घटाउन त जानिएन भने जानेर आउनु पर्यो। यसका लागि यो प्रक्रिया सिकाउनका लागि म हो, जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने स्कुलमा सिकाएनन्, सिकायो होला नि त कि सिकाएनन्? को हो तपाईँको गणित टिचर, मलाई हाजिर गराउनुहोस् यहाँ, यस्तो सिकाएको थिएन भने।
हे प्रभु, यहाँ तल केही छैन भने 1 छ, 1 र 4 को एलसिएम 4, 1ले 4लाई 4 पटक काटो, 4 इन्टु 1 भनेको 4 माइनस 4ले 4लाई 1 पटक, 1 इन्टु 1 भनेको 1, 4 माइनस 1 3 का मुनि 4 हो हजुर। यसरी आयो। म्याथमा 1 आएको थियो कुमार थापाको, 1 पनि कसरी आयो त? ठिक छ है सन्दीप यादवजी, गाह्रो छ। हे प्रभु, एक्सको मान त 40 का मुनि 3 नै हुन्छ क्या। मैले एक्सको मान ननिकालेको, मैले 1 बाई एक्सको मान चाहिँ निकालेको। एक्सको मान त यहाँबाट निकाल्दा 40 का मुनि 3 नै हो नि। यहाँबाट क्रस गुणा गर्ने हो, क्रस गुणा गर्दा एक्सको भ्यालु त 40 का मुनि 3 नै हुन्छ। तर मैले एक्स किन निकालेर बसिनँ भन्दा ए र बी दुवै मिलेर यो काम कति दिनमा सक्छन् भन्दै गर्दा त ए र बीको एक दिनको काम निकाले भएन। त्यही भएर ए को एक दिनको काम 1 का मुनि 20 छँदैछ, बी को एक दिनको काम त 1 का मुनि एक्स हो। त्यही भएर मैले यहाँबाट 1 का मुनि एक्सै निकालिदिएको हो क्या प्रभु। त्यसरी बुझ्नुहोस् क्या। एक्सको मान त 40 का मुनि 3 नै हो नि, कसैलाई डाउटै छैन नि। तर त्यो एक्स निकालेर नबसेको, मैले 1 का मुनि एक्सै राखेको क्या। किन भन्दा ए र बीको एक दिन काम आउँछ डाइरेक्ट जोड्नलाई है। को यो सारस चौधरी, जोक नगरौँ है साथी, झन्झटिलो होइन। म सबैभन्दा बेस्ट मेथडबाटै यो सिकाइरहेको छु, बुझ्नुभयो नि। हेर्नुहोस् कस्ता कस्ता प्रश्नमा कसरी चाहिँ यसले समाधान गर्छ र तपाईँले के त भन्दाखेरि के त भन्दा डायग्राममा पुरै कुरा आफू पनि छ्याङ्ग भएर एन्सर निकाल्न सक्नुहुन्छ, त्यो कुरा सिकाइरहेको छु। कसैलाई अरू नै मेथड गर्न मन छ भने आफैले गर्नुहोस्। अब मैले एउटै क्वेसनमा गणितको दुई दुईवटा मेथड सिकाउन थाल्ने गरेको समयका लागि चाहिँ 83 सालमा मैले सुरु गर्छु एकदम कमान्डो क्लास, यो असारको एक्जाम सकिए लगतै त्यसपछि जोइन गर्नु अनि गराउन मिल्छ। अब यहाँ भनेको एउटै क्वेसन गणित दुईवटा मेथडले गर्न थाल्यो भने त दुईवटा क्वेसनमा त क्लासै सकिन्छ, त्यत्रो समय हुँदैन है। ल, ह्यान्डराइटिङ ठुलो गर्नु स्वस्तिकाजी। ल, दुई शिक्षक ए र बीले एउटा शैक्षिक काम क्रमशः 10 दिन र 15 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर 5 दिनपछि एले काम छोड्यो र अर्को शिक्षक सी थपियो। 5 दिनपछि एले छोड्यो र अर्को शिक्षक सी थपियो, जसले एक्लै सो काम चाहिँ के त 60 दिनमा सक्न सक्छ। अब सो काम जम्मा कति दिनमा सकियो है? मैले भने नि यो मेथड बेस्ट भएरै सिकाइरहेको छु है, यो मेथड सबैभन्दा बेस्ट भएरै सिकाएको। यहाँ कन्फ्युजन हुँदैन तपाईँहरूलाई, यसरी गर्नुभयो भने धेरै सहज हुन्छ। यो मेथडमा जब अभ्यस्त हुनुहुन्छ नि, अरू मेथडलाई तपाईँले हेर्न पनि मन लाग्दैन, त्यसैले यो सिकाइरहेको है। होइन हौ, योभन्दा ठुलो अक्षर लेख्नका लागि यतिको अक्षर नदेख्नका लागि हरिया फलफुल पहेँला सागपात खाने गर्नु भएको छैन कि कसो? ल हेर्नुहोस् यहाँ। ल, एले 10 दिनमा एक काम गर्छ है, एले 10 दिनमा एक काम गर्छ, एले 10 दिनमा एक काम गर्छ है, एले 10 दिनमा एक काम गर्छ। त्यसो भए एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 10 काम गर्छ है। अब बीले 15 दिनमा एक काम गर्छ, हेर्नुहोस् त, बीले 15 दिनमा एक काम गर्छ, बीले 15 दिनमा एक काम गर्छ, हेर्नु है, बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 15 काम गर्छ। अब हेर्नु, सीले 60 दिनमा एक काम गर्छ, हेर्नु है, सीले 60 दिनमा, सीले 60 दिनमा एक काम गर्छ है, सीले 60 दिनमा एक काम गर्छ भने सीले एक दिनमा है, सीले एक दिनमा कति काम गर्छ? एकका मुनि एकका मुनि 60 काम गर्छ। ल, उनीहरूले सँगै काम सुरु गरे, 5 दिनपछि यसले काम छोड्यो। ल, सो काम कति दिनमा सकियो? ल, अब जे सोधेको छ निकाल्नलाई त्यसैलाई एक्स मान्ने है। मानौ पुरा काम, मानौ पुरा काम एक्स दिनमा सकियो है। मानौ पुरा काम चाहिँ के छ त भन्दाखेरि एक्स दिनमा सकियो है। मानौ पुरा काम चाहिँ के भयो? एक्स दिनमा सकियो। ल, अब उनीहरूले सँगै काम सुरु गरे, 5 दिनपछि एले काम छोड्यो। ल, यहाँ कुरा बुझ्नु है। अब उनीहरूले भन्ने गर्दा सुरुमा त ए र बीको कुरा गरेको छ। ए र बीले सँगै काम सुरु गरे, त्यसपछि 5 दिनपछि ए र बीले सँगै काम सुरु गरे, त्यसको 5 दिनपछि कसले काम छोड्यो? एले काम छोड्यो है। अब अर्को शिक्षक सी थपियो भन्नुको मतलब हेर्नु है, अर्को शिक्षक सी थपियो भन्नुको मतलब ए र बीले सँगै काम गरेको थिए, एले पो छोड्यो त, बीले छोडेको छ छैन भनेपछि अब बी त छँदैछ, सी पनि थपियो भने बाँकी रहेको काम बी र सीले गर्छ। अब बी र सीले गर्नुपर्ने कामलाई एक्स मानेर अनि दुईटा समय जोडे पनि हुन्छ, तर त्यो नगर्ने। सबसे बेस्ट भनेको जे सोध्या छ निकाल्न त्यसैलाई एक्स मान्ने। त्यस भने अब चित्रमा हेर्नु त, ल सुरुदेखि अन्त्यसम्म कति दिन काम भएको रहेछ? एक्स दिन काम भएको रहेछ। त्यसो भए यसमा एले कति दिन काम गर्यो, बीले कति दिन काम गर्यो र सीले कति दिन काम गर्यो भन्ने कुरालाई अब हामी हेर्छौँ है। ल, एउटा तपाईँको ए छ, अर्को बी छ, अर्को सी छ। काम गरेको दिन, काम गरेको दिन, काम गरेको दिन अनि त्यसपछि गरेको काम, काम गरेको दिन अनि गरेको काम। ल ल मलाई यो चित्र हेरेर भन्नु त एले कति दिन काम गरेछ? ल, प्रश्न पहिले आएको हुन्छ हजुर, यो धेर नसिकाउनुहोस् है सुशीलजी, के गर्ने भनेर ध्यान दिएर सुन्नुहोस् र गर्नुहोस्। पहिला लेखाउन्जेल केही नबोलिकन लेखाएर अनि पछि बोल्न सकिन्छ? हरेक कुरा त्यहीँ भन्ने हो, नबुझेको कुरा तत्काल सोध्ने हो। ल हेर्नुहोस्, यो चित्र हेर्नु त, ए त यो 5 दिनमा छ, यहाँ छैन भनेपछि एले कति दिन काम गर्यो? 5 दिन काम गर्यो। बीले कति दिन काम गर्यो? यहाँ हेर्नु, अब यो 5 दिनमा पनि छ, यहाँ पनि छ, अर्थात् बी त सुरुदेखि अन्त्यसम्मै छ। बीले कति दिन काम गर्यो? एक्स दिन काम गर्यो। सीले कति दिन काम गर्यो? अब यहाँ हेर्नु है, सीले कति दिन काम गर्यो? त्यसका लागि यो पुरा एक्स दिन मध्ये सी त हेर्नुहोस् त, सी त यो 5 दिनमा छैन हो कि? यो पुरा एक्स दिनमा काम सकिन्छ, एक्स दिन मध्ये 5 दिनमा सी छैन भनेपछि एक्स माइनस कति दिन त? एक्स माइनस 5 दिन चाहिँ के त सीले काम गर्यो। यति लेखेको बुझ्नुभयो? ल, एले एक दिनमा 1 का मुनि 10 काम गर्छ भने एले 5 दिनमा 1 का मुनि 10 इन्टु 5 काम गर्छ। बीले एक दिनमा 1 का मुनि 15 काम गर्छ भने बीले एक्स दिनमा 1 का मुनि 15 इन्टु एक्स काम गर्छ। सीले एक दिनमा 1 का मुनि 60 काम गर्छ भने उसले एक्स माइनस 5 दिनमा 1 का मुनि 60 इन्टु एक्स माइनस 5 काम गर्छ। ल, अब तिनैजना मिलेर गरेको जम्मा काम त, तिनैजना मिलेर गरेको जम्मा काम त एक हो। और ए को काम भनेको 5 का मुनि 10 भयो प्लस बी को काम भनेको एक्स का मुनि 15 भयो प्लस सी को काम भनेको एक्स माइनस 5 का मुनि 60 भयो। यो सबै जोड्दा 1। अब तपाईँले 10, 15 र 60 को एलसिएम लिए पनि हुन्छ, अथवा यहाँ नम्बर मात्रै छ यसलाई उता लगेर यो एक्स भएको ठाउँको मात्रै एलसिएम लिए पनि हुन्छ। सल्भ गर्ने आफ्नो तरिका हुन्छ, जसरी सहज हुन्छ त्यसै गरी गर्नु। ल, यो 5 का मुनि 10लाई त हामी के लेख्न सक्छौँ? 1 का मुनि 2 लेख्न सक्छौँ नि त, होइन? सकिन्छ। त्यसो अब हेर्नु त, 15 र 60 को एलसिएम कति भयो? 60 भयो। 15 ले 60लाई 4 पटक काट्छ, 4 इन्टु एक्स भनेको 4x plus 60ले 60लाई एकपटक काट्छ, 1 इन्टु एक्स माइनस 5 भनेको एक्स माइनस 5 भयो। यति गर्दा 1 माइनस यो 1 का मुनि 2 उता गएर सबट्र्याक्ट हुन्छ, 2 एकाम 2, 2 माइनस 1 भनेको 1 का मुनि 2 बाँकी रह्यो। ल अर अब यो भनेको कति भयो, 4x plus x भनेको हेर्नुहोस् त 5x minus 5 हुन्छ, यो बराबर अब तपाईँको 1 का मुनि 2 अनि यो 60 उता जाँदा गुणन हुन्छ, 1 का मुनि 2 इन्टु 60 भनेको यो 30 भयो। भनेपछि अब 5x को भ्यालु कति हुन्छ भन्दा हेर्नुहोस् त यो 30 भयो, माइनस 5 उता जाँदा 35 भयो, there four x को मान 35 का मुनि 5 भनेको 7 आयो, हो कि कति आयो 7। ल त्यसो भए अब हेर्नुहोस्, अब सो काम जम्मा कति दिनमा सकियो भन्दा हेर्नुहोस् त, सो काम त हामीले एक्स दिनमै सकियो भनेर मानेको छौँ नि त होइन। अतः सो काम कति दिनमा, 7 दिनमा है, अतः सो काम 7 दिनमा पुरा भएछ है, अतः सो काम 7 दिनमा समाप्त भएछ भनेर लेख्नु पर्यो। एबिसी पछि बुझेन, कताको एबिसी पछि बुझेन, कुन बेला जोइन गर्नुहुन्छ कि क्लास टाइममा जोइन गर्नुहोस्। एले एक दिनमा 1 का मुनि 10 काम गर्छ भने एले 5 दिनमा एक दिनको काम इन्टु 5 काम गर्छ। बीले एक दिनमा 1 का मुनि 15 काम गर्छ भने बीले एक्स दिन काम गर्दै गर्दा 1 का मुनि 15 इन्टु एक्स काम गर्छ। सीले एक दिनमा 1 का मुनि 60 काम गर्छ भने उसले एक्स माइनस 5 दिन काम गर्दा 1 का मुनि 60 इन्टु एक्स माइनस 5 हो है। फिगरले गर्दा सजिलो भयो उषालाई। सर एबीमा बी प्लस सीले 2 दिन मात्र गरेछ होइन, जम्मा काम 7 दिनमा सकियो, 7 दिनमध्ये 5 दिन ए र बीले गरेर रहेछन् भने बी र सीले कति दिन काम गरेछन्, 2 दिन गरेछन्, एक्ज्याक्टली त्यही हो। बीलाई एक्स प्लस 5 लेख्न मिल्छ, जे पाए त्यही लेख्न मिल्छ त साथी होइन, कस्तो कुरा गरेको क्या, जे पाए त्यही लेख्न मिल्छ। बीलाई कसरी एक्स प्लस 5 लेख्नुहुन्छ के तपाईँले? बी त जम्मा यो 5 दिनभन्दा बाहेक हेर्नुहोस् त, सरी बीलाई तपाईँले कति दिन काम गर्यो, बी हेर्नुहोस् है, बी यो खण्डमा पनि छ यो खण्डमा पनि छ, अर्थात् बी त सुरुदेखि अन्त्यसम्मै छ, सुरुदेखि अन्तिमसम्म कति दिनमा काम भएको, एक्स दिनमा काम भएको भएपछि फेरि 5 थपिदिने त। चित्र हेर्नु क्या, चित्र हेर्नु, त्यहीँबाट बुझिन्छ। बी प्लस सीले बाँकी काम एक्स दिनमा सके भनेर मान्दा पनि बिग्रिँदैन, मिल्छ। तर के भने मैले त्यसो गर्दा त फेरि पुरा काम सकिन लाग्ने समय 5 दिन प्लस यहाँ 2 आउँछ, 2 थपेर 7 दिन गरेर अझै एक स्टेप थप्नु पर्यो नि त, लेख्नु पर्यो नि त। त्यही भएर त्यो एक्स्ट्रा काम नगर्नका लागि जेको मान सोध्छ है, जेको मान सोध्छ त्यसैलाई एक्स मानेर गर्नु भनेर हिजोदेखि पढाइरहेको छु त हजुर है। यो मेथड बराबर अरू छैन जस्तो लाग्यो भने यो मेथड बेस्ट भएरै सिकाइरहेको छु। यो क्वेसन पहिले केमा आउँछ सर भन्नु, यो क्वेसन पहिले तपाईँलाई हामीले वाट्सएप ग्रुपमा सेन्ड गरेका छौँ, त्यहाँनिर गुगल ड्राइभको लिङ्क छ, त्यो लिङ्कमा चाहिँ तपाईँलाई नोट आएको छ है। फुल फर्मेट हो, यति गर्नुभयो भने पुरा अङ्क आयो, बुझ्नु, यति गर्नु भने पुरा अङ्क आयो। र यसरी गर्दै गर्दा हरेक स्टेपमा तपाईँले आफूले मैले कतै इरर गरेँ कि भनेर जाँच्न सक्नुहुन्छ कि यो डायग्राम बनाएर गर्नुभयो भने। त्यही भएर यो मेथड बेस्ट हो, यसमा भिज्नुहोस्, यसमा अभ्यस्त हुनुहोस्। यो टाइपका क्वेसन यसरी डायग्रामबाट गर्ने करिब करिब 15-20वटा क्वेसन मैले योभन्दा अघिल्लो चोटि पढाउँदाखेरि पढाएको भिडियोहरू तपाईँलाई उपलब्ध गराइदिएको छ, त्यो पनि हेर्नुहोस्। नाम निकाल्नु छ भने जसको लेख्ने पत्रमा गणित हुन्छ नि, फुल अङ्क ल्याउने गरी पढ्नै पर्छ, फुल अङ्क ल्याउनुहोस्, त्यतिका लागि त यत्रो मेहनत गरेको त। 35 आएको भनिदिउँ न एकचोटि, यस्तो हो क्या, 2ले 60लाई 30 पटक काट्यो, माइनस 5 उता गयो भने 30 प्लस 5 35 हो। युट्युब च्यानल कैलाश ढकाल। मलाई पहिला गाह्रो लाग्थ्यो यो टपिक, अहिले सरले पढाएको मेथडले मलाई इजी भएको छ भनेर सर निर्मला साईले एक्ज्याक्टली भने नि, तपाईँहरूलाई जुन मेथड म सिकाइरहेको छु नि यो मेथड तपाईँहरूको लागि एकदम बेस्ट मेथड हो कि है। कैलाश ढकाल सर्च गर्नु है। ल, अनि सिम्पल सिम्पल कुराहरू जोडेको, घटाएको, मल्टिप्लाई गरेको, डिभाइड गरेको, यी कुराहरू बुझ्ने भएर आउनु पर्यो क्या, अनि पो सहज हुन्छ त। अब यही जोड घटाउने बुझिएन भने त गाह्रो परेन है। सर सीको एक्स माइनस 5 बुझेन, के भन्नु साथीहरू, यत्रो एक्सप्लेन गर्छु म।
सुरुदेखि अन्तिमसम्म कति दिन काम हुन्छ? एक्स दिन काम हुन्छ। एक्स दिनमध्ये सीले कति दिन काम गरेको छैन? यहाँ सी छ छैन। जम्मा एक्स दिनमध्ये सीले 5 दिन मात्रै काम गरेको छैन भन्नुको मतलब सीले एक्स माइनस 5 दिन काम गरेन भन्नुहोस् त। कसैको लागि होइन सुमन, यो म्याथ क्लास हो। यो म्याथ क्लास भनेको जसको लेख्ने पत्रमा गणित छ त्यसका लागि हो। आइक्यूमा यही क्वेसन गर्दा म यो तरिकाले सिकाउँदिनँ है। सिकाएको एकदमै राम्रो छ, बिस्तारै सिकाउन्न। अब योभन्दा बिस्तारै गरेर कति पढाउनु क्वेसन भन्नु त, अब क्वेसन घटाएर पनि भएन है। ध्यान दिएर सुनौँ र क्लास टाइममै जोइन गरौँ है। यो ओरिएन्टेसन क्लास मात्रै हेरेर 10तिर कुदेर चाहिँ हुँदैन। कि त आफ्नो लेभल स्ट्रङ छ, कसैका क्लास हेर्नु पर्दैन, आफै तयारी गर्ने नाम निस्किन्छ। होइन भने क्लास सूचना पाउनु भएको छ, एउटा क्लास हेरेपछि क्लास कस्तो थाहा हुन्छ, त्यतिपछि ट्याक्क जोइन गरिहाल्ने अनि पढ्न थालिहाल्ने। अब बिचमा आयो भने अगाडि पढाएको कुरा थाहा हुँदैन, हाम्रो बेस अलरेडी कमजोर छ, त्यो भएकोले गर्दा बेलैमा क्लास जोइन गर्नुपर्छ है। ल हेर्नुहोस्, अब अर्को प्रश्न, एक्सले कुनै कामको आधा भाग 20 दिनमा र वाइले सोही कामको 5 भागको 1 भाग 10 दिनमा गर्न सक्छ। एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो, बाँकी काम वाइले पुरा गर्यो भने सो काम सक्न जम्मा कति दिन लाग्यो भनेको छ। ल अब हेर्नु, यहाँ तपाईलाई सरोकार भनेको एक दिनको कामसँग हुन्छ है, एक दिनको कामसँग हुन्छ है। ल समय धेरै छैन है। अब मैले समय 1 घन्टालाई बढाएर 1.25 घन्टा तपाईले बुझ्नुभयो भने त म 1.5 घन्टै पढाउँथेँ, तर म्याथ होल्ड गर्न 1 घन्टाभन्दा बढीको कन्टेन्ट होल्ड गर्नुहुन्छ कि हुन्न भन्ने कुरो मलाई डाउट भएर मात्रै हो। कोर्स सक्नु ठुलो कुरा छैन। म हरेक टपिकका 5वटा क्वेसन गराएँ भने खरदारको एक्जामसम्म 5 पटक कोर्स सक्छु, तर त्यसरी तपाईँलाई फाइदा हुन्न कि, बुझ्नुभयो नि। त्यही भएर अगाडि पढाएको सम्पूर्ण भिडियो दिएको छ, ढिलो जोइन गर्नेले त्यो भिडियोहरू पनि हेर्दै गर्नु क्या, अहिलेलाई हेरेर आउनु सहज हुन्छ तपाईँहरूकै लागि है। ल अब हेर्नु, अब कुनै कामको आधा भाग 20 दिनमा गर्छ है। अब एक्सले, ल एक्सको 20 दिनको काम, एक्सको 20 दिनको काम बराबर आधा, ए बराबर आधा हो। त्यसो भए एक्सको एक दिनको काम कति हो? हेर्नुहोस् है, एक्सको एक दिनको काम कति हो? जब 20 दिनमा यसले आधा काम गर्छ भने त एक दिनमा त योभन्दा अझै कम काम गर्छ, एक दिनमा अझै कम काम गर्छ भने यो 20ले आएर भाग गर्ने हो होइन। 1 का मुनि 2 इन्टु 1 का मुनि 20 हुन्छ, यो भनेको 1 का मुनि 40 हुन्छ है। एक्सले एक दिनमा, हेर्नुहोस् त, एक्सको एक दिनको काम 1 का मुनि 40 हो। वाइले सोही कामको 5 भागको 1 भाग 10 दिनमा गर्छ भनेपछि हेर्नुहोस्, अब वाइको 10 दिनको काम, हेर्नुहोस् है, वाइको 10 दिनको काम, वाइको 10 दिनको काम भनेको हेर्नुहोस् त 5 भाग मध्येको 1 भाग हो है। भनेपछि अब तपाईँ निकाल्नुहोस् वाइको एक दिनको काम निकाल्नुहोस् है। यसो वाइको एक दिनको काम भनेको 10 तल गएर गुणन गर्छ होइन, 1 का मुनि 5 छँदैछ, किनभने 10 दिनमै 1 का मुनि 5 काम गर्छ भने त एक दिनमा त योभन्दा कम काम गर्छ, त्यही भएर 10ले के गर्ने हो, भाग गर्ने हो अथवा तल गुणन गर्ने हो, अथवा पुरा यो फ्र्याक्सनलाई चाहिँ हेर्नुहोस् त तपाईँले के गर्नुभयो, 1 का मुनि 10ले गुणन गर्नुभयो। यति गर्दाखेरि 1 का मुनि कति आयो त, यो 50 आयो।
तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने एक्सले आधा काम 20 दिनमा गर्छ, देयरफोर एक्सले एक काम 40 दिनमा गर्छ। त्यही भएर एक्सको एक दिनको काम एक काम मुनि 40 भनेर लेखे पनि हुन्छ, तर त्यो गरिराख्नु आवश्यक छ छैन। तपाईँलाई एक दिनको कामसँग सरोकार छ, बुझ्नुभयो नि? त्यो भएको कारणले गर्दा पुरा काम 40 दिनमा गर्छ भन्ने स्टेप यहाँनिर लेख्नु पर्दैन है। ल त्यसो भए अब हेर्नु, एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो। अब हेर्नु है, सो काम सक्न जम्मा कति दिन लाग्यो? ल मानौ पुरा काम, मानौ पुरा काम, मानौ पुरा काम एक्स दिनमा सकियो है। मानौ पुरा काम एक्स दिनमा सकियो है, मानौ पुरा काम एक्स दिनमा सकियो। त्यसो भए हेर्नु है, अब यो काम कसरी भयो त? ल हेर्नु यहाँ ध्यान दिएर सुन्नु। एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो, अर्थात् एक्सले 8 दिन, अब यो एक्स छ, यो एक्सै लेख्दा कन्फ्युज हुन्छ भने हुन त स्मल लेखेको छ, तपाईँले यसलाई जे लेखे पनि हुन्छ, एबिसिडी टी जे लेखे पनि हुन्छ, फरक पर्दैन। ल मैले अहिले टी नै लेखेँ, केही फरक परेन। ल एक्सले 8 दिन काम सुरु गर्यो र 8 दिनपछि के गर्यो? काम छोड्यो है। 8 दिनपछि उनले काम छोड्यो। अब बाँकी काम वाइले पुरा गर्यो है। बाँकी काम चाहिँ के गर्यो? एक्सले 8 दिन काम गरेर छोडेपछि बाँकी काम चाहिँ के गर्यो? वाइले पुरा गर्यो। अनि सो काम सक्न जम्मा कति दिन लाग्यो? ल अब हेर्नुहोस्, सो काम सक्न टोटल कति दिन लागेको छ? टी दिन लागेको छ। अब तपाईँहरूले यो चित्र हेरेर भन्नु पर्यो कि कसले कति दिन काम गर्यो है, कसले कति दिन काम गर्यो। ल एउटा जिन्दगानीमा एक्स छ, अर्को जिन्दगानीमा वाइ छ है। काम गरेको दिन हेर्नुहोस् है, काम गरेको दिन र तपाईको के त गरेको काम, काम गरेको दिन र गरेको काम चाहिँ तपाईले के गर्नुहोस् निकाल्नुहोस्। ल एक्सले कति दिन काम गर्यो हेर्नुहोस्, सिधाका सिधा एक्सले कति दिन काम गर्यो? 8 दिन काम गर्यो। वाइले कति दिन काम गर्यो हेर्नुहोस्, जम्मा टी दिनमा काम सकिन्थ्यो, टी दिन मध्ये 8 दिन वाइले गरेन, टी दिन मध्ये 8 दिन गरेन भन्नुको मतलब टी माइनस 8 दिन चाहिँ के गर्यो? वाइले काम गर्यो। यो समय त टी माइनस 8 भयो नि त हैन। अब एक्सले एक दिनमा कति काम गर्छ? एका मुनि 40 काम गर्छ भने एक्सले 8 दिनमा एका मुनि 40 इन्टु 8 काम गर्छ। वाइले एक दिनमा कति काम गर्छ? एका मुनि 50 काम गर्छ भने वाइले टी माइनस 8 दिनमा कति काम गर्छ? एका मुनि 50 इन्टु टी माइनस 8 काम गर्छ। ठिक छ, भयो। यति लेखेको बुझ्नुभयो? ल अब हेर्नुहोस् है, अब जम्मा काम, अब तपाईको जम्मा काम बराबर तपाईको के हुन्छ? 1 हुन्छ। भनेपछि एक्सले गर्यो कति काम? 8 का मुनि 40 काम प्लस वाइले गर्यो टी माइनस 8 का मुनि 50 काम, यो बराबर तपाईको 1 हुन्छ। ल काटकुट पार्नुहोस्, 8 एकान 8, 8 पञ्चे 40 भयो। त्यसो भए अर टी माइनस 8 का मुनि 50 को मान 1 माइनस 1 का मुनि 5 उता गएर घट्छ। यति गर्दा 5 एकान, हेर्नुहोस् त, 5 एकान 5 माइनस 1 भनेको यो 4 का मुनि 5 हुन्छ। ल अब टी माइनस 8 भनेको कति भयो भन्दाखेरि 4 का मुनि 5 इन्टु 50 भयो। 5 एकान 5, 5 दशक 50 भयो, 4 दशक 40 भयो। देयरफोर टी को भ्यालु माइनस 8 उता गयो, यो 4 इन्टु 10 40 प्लस 8 भनेको 48। ल अब जम्मा काम कति दिनमा सकियो भनेको छ है, भनेपछि अब जम्मा काम हामीले टी दिनमा सकियो भनेका छौँ। ल अतः जम्मा काम है, अतः जम्मा काम कति दिनमा? 48 दिनमा है। अतः जम्मा काम कति दिनमा? 48 दिनमा सकिएछ भनेर भन्ने क्या। यस्तो कुरा बुझ्दै हुनुहुन्छ?
सर काम सकिन एक्स प्लस 8 दिन र मिल्छ कि कतिचोटि एउटै कुरा सोध्नुहुन्छ। मानौ वाइले बाँकी काम कति दिनमा सक्यो, टी दिनमा सक्यो भनेर गरे पनि केही फरक पर्दैन। तर त्यसो गर्दै गर्दा पुरा काम सकाउन लाग्ने समय सोधेको छ नि त, योसँग जोडेर लेख्नुपर्ने हुन्छ। एक स्टेप भयो भने बढी लाग्छ। त्यही भएर सजिलोको लागि जेको मान निकाल्न भनेको छ त्यसैलाई लेट गर्नु भनेको हो क्या है। ल सर म आज क्लास जोइन गरे पछाडिको भिडियो कहाँबाट पाउने? पढाइ सेवाको एपमा सम्पूर्ण भिडियोहरू छन् योभन्दा अगाडिको। हाम्रो वाट्सएप ग्रुपमा कुन नम्बरमा सम्पर्क गर्ने भनेर भनेको छ। एपमा चाहिँ कसरी डाउनलोड गर्नलाई लिङ्क दिएको छ, भिडियो कसरी हेर्ने भन्नेमा भिडियो बनाएर राखिदिएको छ, त्यो अनुसार चाहिँ तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ है। एकदम बुझ्नुभयो निलमले, अरू साथीहरूले भन्नुहोस् त बुझ्नुभयो? यो तरिका एकदम गजब छ है, यो तरिका एकदम गजब छ। यसलाई राम्रोसँग बुझ्नुभयो भने नि युनिटरी मेथड तपाईँलाई त्यसपछि कहिले गाह्रो लाग्दैन कि। बुझ्नुहोस्, सबैभन्दा सजिलो सल्युसन गर्दा गर्दै हेर्नुहोस् त यो चित्रबाट गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। त्यही भएरै मैले यो दुःख गरेको, बुझ्नुभयो नि। टी माइनस 8 भनिदिनु, तपाईँलाई एउटै खालको कुरा हजारचोटि भन्दा नि बुझ्नुहुन्न, समस्या त त्यो पो छ त। पुरा काम टी दिनमा सकिन्छ, टी दिनमध्ये वाइ कति दिनमा छैन, 8 दिनमा छैन। टी दिनमध्ये वाइले 8 दिन काम गरेको छैन भने कति दिन काम गर्यो, टी माइनस 8 दिन काम गर्यो। यही कुरा त कतिचोटि बुझाइसकेँ त मैले अगाडिदेखि, यही कुरा अहिले पनि यो फर्स्टचोटि गरेको यस्तो कुरा होइन नि है। अलिक मेहनत चाहिँ गर्नुपर्छ साथी हो है, अलिक मेहनत चाहिँ गरौँ। आफूले मेहनत नगरेसम्म चाहिँ सुधार हुँदैन। आहा सरले त क्या मजाले गरिदिनु भयो भनेर आनन्दले बसेर हुनेवाला केही छैन जिन्दगानीमा। आफूले गर्न सक्ने बन्नुपर्छ, मुख्य कुरा त्यो। त्यसका लागि बेसिक कुराहरू जोडेको, घटाएको, मल्टिप्लाई गरेको, डिभाइड गरेको, एलसिएम लिएको, यतिको कुरा चाहिँ भोलिको क्लासमा आउँदा बुझ्ने भएर आउनुहोस्, कसरी हुन्छ त्यति चाहिँ बुझ्ने भएर आउनुहोस् अनि सजिलो हुन्छ। त्यसका लागि पनि मैले बेसिक क्लास लिएको छु, युट्युब च्यानलमा भिडियो पनि राखिदिएको छु बेसिक म्याथको क्लास, हेर्नुहोस् त यदि हेर्नु भएको छैन भने है। ल यो ट्रिक बवाल लाग्यो भुवन भट्टलाई, एकदम बवाल हो। मैले भने नि यही क्वेसन यो बाहेक अरू मेथडबाट गर्नु त अब तपाईँले अनि मलाई सल्युसन गरेर पठाउनुहोस् त कति समय लाग्दो रहेछ अब थाहा हुन्छ कि तपाईँलाई, बुझ्नुभयो नि। यो एकदम खतरा मेथड भएकोले गर्दा नै यत्रो दुःख गरेर सिकाइरहेको छु। अरू इन्स्टिट्युटमा जोइन गर्नुभएको भए 2 दिनमा तपाईँको युनिटरी मेथड पुरै सकिन्थ्यो होला, बढीमा 3 दिनमा सकिन्थ्यो होला, बरु म हप्ता दिन लाएर पढाइदिन्छु, सबसे गाह्रो टपिक हो नि त तपाईँहरूलाई लाग्ने। तर तपाईँहरूले बुझ्नु पर्यो क्या, नाम निकाल्न सक्ने बनाउने गरी पढाउने हो। कोर्स सक्नका लागि पढाउने भए त 10 दिनमा कोर्स सकेर विद्यार्थी 10-10 दिनमा भर्ना गरेको गरे परीक्षासम्म भर्ना गर्दा त इन्स्टिट्युटलाई फाइदा हुन्थ्यो होला नि, तर पढाइसम्म त्यो हुन्न, बुझ्नुभयो नि। डिटेल क्लास पढाउने हो, विद्यार्थीलाई एकैचोटि अधिकतम अङ्क ल्याउने गरी, एकैचोटि सिफारिस गराउने गरी इफोर्ट लाउने हो नि त हामीले त, हाम्रो काम चाहिँ त्यो हो क्या है। ल अब हेर्नु, अब यहाँ पनि हेर्नु है, एले एक कामको 1 काम हुने 3 भाग 15 दिनमा, बीले 75% काम 18 दिनमा र सीले सोही काम 36 दिनमा सक्छ। बी र सीले मिलेर 8 दिनसम्म काम गरे, बाँकी काम एक्लैले कति दिनमा पुरा गर्ला भनेको छ। हामीलाई सरकार एक दिनको कामसँग हुन्छ, त्यही भएर पुरा काम कति दिनमा गर्यो भन्ने निकालेर बस्नु पर्दैन है। ल त्यसो भए सल्युसनमा हामी के गर्ने भन्दाखेरि ए को हेर्नुहोस् त, ए को 15 दिनको काम है, ए को 15 दिनको, ए को 15 दिनको काम भनेको 1 का मुनि 3 भयो, यो 15ले तल गएर मल्टिप्लाई गर्छ। त्यसो भए एक दिनको काम निकाल्नु पर्यो भने ए को एक दिनको काम है, ए को एक दिनको काम निकाल्नु भने 1 का मुनि 15 तिया 45 हुन्छ है, 1 का मुनि 45 हुन्छ। ल बी को 18 दिनको काम पर्सेन्टेजमा दियो है, बी को 18 दिनको काम, बी को 18 दिनको काम भनेको 75% भनेको 75 का मुनि 100 छ, यो भनेको 25 तिया 75, 25 चौको 100 हो। अब बी को एक दिनको काम निकाल्नु त, बी को एक दिनको काम भनेको 3 का मुनि 4 इन्टु 1 का मुनि 18 हुन्छ, 3 छका हेर्नुहोस् त, 3 एकाम 3, 3 छका 18, 1 का मुनि 6 चौको 24 हो है, ठिक छ।
ल अब सीले सोही काम 36 दिनमा गर्छ। ल अब सीको 36 दिनको काम हेर्नुहोस् त, सीको 36 दिनको काम बराबर ए को है, सीको 36 दिनको काम ए को भनेपछि सीको एक दिनको काम है, सीको एक दिनको काम भनेको चाहिँ तपाईँको कति हो भन्दाखेरि 1 का मुनि 36 हो है, 1 का मुनि 36 हो। ल बी र सी मिलेर 8 दिनसम्म काम गरे, बाँकी काम यसले कति दिनमा पुरा गर्छ? जे सोधेको छ त्यसैलाई एक्स मान्नु है। मानौ एले बाँकी काम, हेर्नुहोस् है, मानौ एले बाँकी काम एक्स दिनमा पुरा गर्छ है, मानौ एले बाँकी काम एक्स दिनमा पुरा गर्छ। अब हेर्नु यहाँ पहिला के गरे, बी र सीले मिलेर के गरे, 8 दिन काम गरे। त्यसपछि बाँकी रहेको काम चाहिँ कसले गर्यो, एले गर्यो है। र हामीले के भनेका छौँ भन्दा एले बाँकी काम एक्स दिनमा गर्यो भनेर भनेका छौँ। ल अब कसले कति दिन काम गर्यो, यहाँ काम गर्ने ए बी र सी छन् है। काम गर्ने को को छन् भन्दाखेरि एउटा ए छ, अर्को बी छ, अर्को सी छ है। काम गरेको दिन है, काम गरेको दिन कति हो, पहिला त्यो दिन हिसाब गर्ने अनि गरेको काम हिसाब गर्ने। ल मलाई भन्नुहोस् त, अब यो चित्र हेरेर भन्नु, यसले कति दिन काम गरेको छ? यसले गर्ने काम सुरुमा मान्दा हुँदैन र कस्तो? यसले गर्ने काम सुरुमा मान्दा हुँदैन भन्नुको मिनिङ के हो भन्नु त? त्यो भन्दै गर्दा तपाईँले भन्न खोजेको कुरा के हो? यसले एक्स बाँकी काम यसले कति दिनमा पुरा गर्ला भनेर प्रश्नले सोधेको छ भने अब एले कति दिन काम गर्यो हेर्नु यहाँ, यो खण्डमा ए छ छैन, यो खण्डमा ए छ, एले कति दिन काम गर्यो, एक्स दिन काम गर्यो। एक्स माइनस 8 होला ए को, ए को कसरी एक्स माइनस 8 हुन्छ? यहाँ हेर्नु न, यदि पुरा काम एक्स दिनमा सकियो भनेर हामीले पुरा कामलाई एक्स मानेको भए पो एले कति दिन काम गर्यो, एक्स मध्ये 8 दिन गर्यो भने एक्स माइनस 8 गर्यो हुन्छ त यार। यत्रो चित्र छ अगाडि हेर्नु त, यत्रो चित्र हेरेर बुझ्नु परेन। यहाँ ए छ छैन, ए त यहाँ मात्रै छ, एले एक्स दिन काम गर्यो, यति बुझ्नु कताको एक्स माइनस के घोकेर बस्नु भएको छ? चित्र हेर्नु न, यो चित्र के का लागि, चित्र बोल्छ त्यसका लागि बनाइदिएको हो क्या। अब यहाँ एक्स माइनस 8 हावातालमा लेखेर हुन्छ, कहाँबाट एक्स माइनस 8? पुरा काम कति दिनमा सकियो भनेर यसले सोद्धा चाहिँ पुरा काम एक्स दिनमा सकियो भनेर हामीले एक्स चाहिँ पुरा काम सकाउन लाग्ने समय मानेको भए चाहिँ ए को काम एक्स माइनस 8 हुन्थ्यो क्या। यति त बुझौँ न यार, चित्र हेरेपछि चित्रैमा छ त सबै कुरा, किन बेकारमा एक्स माइनस 8 हो भनेर बस्नु भएको छ? कुरा बुझ्नु, चित्र हेर्नु क्या राम्रो छ, यही चित्रमा छ सबै कुरा। अब हेर्नु, बीले कति दिन काम गर्यो, 8 दिन। सीले कति दिन काम गर्यो, यही 8 दिन। एले एक दिनमा कति काम गर्छ, 1 का मुनि 45 काम गर्छ भने उसले एक्स दिनमा 1 का मुनि 45 इन्टु एक्स काम गर्यो। बीले एक दिनमा कति काम गर्छ, 1 का मुनि 24 काम गर्छ भने उसले 8 दिनमा 1 का मुनि 24 इन्टु 8 काम गर्यो। सीले एक दिनमा कति काम गर्छ, 1 का मुनि 36 काम गर्छ भने उसले 8 दिनमा 1 का मुनि 36 इन्टु 8 काम गर्यो। ल त्यसो भएदेखि अब है भनेको कुरा राम्रोसँग सुन्यो भने सबै कुरो बुझिन्छ है। त्यो मनगढन्ते जे पाए त्यही सोधेर नबस्नुहोस्, जे भन्छु भनेको कुरा ट्याक्क फलो गर्नुहोस् अनि सजिलो हुन्छ। ल जम्मा काम ए को भने ए को भागमा कति छ, एक्स का मुनि 45 काम छ, प्लस बी को भागमा कति छ, 8 का मुनि 24 छ, प्लस सीको भागमा कति छ भन्दाखेरि 8 का मुनि 36 छ। यो सबै जोड्दाखेरि 1 आउने भयो। ल यो नम्बर र यसको सबैको एलसिएम लिए नि हुन्छ, तर यो अल्फाबेट भएकोलाई चाहिँ यत्तिकै छोडेर नम्बरहरूको लिए पनि हुन्छ। अब 24 र 36 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 24 त्यहाँ 72, 36 दुना 72 हुन्छ। भनेपछि 24 त्यहाँ 72, 3 8 24 भयो, प्लस 36 दुना 72, 2 8 16 भयो। यति गर्दाखेरि 1 आयो। और एक्सका मुनि 45 है, यो भनेको 24 कति भयो? 40 का मुनि 72 भयो। भनेपछि यो 1बाट गएर 40 का मुनि 72 घट्यो। ल त्यसो भयो भने और अब यो भ्यालु कति आउँछ भन्नुहोस् त? 72 माइनस 40 गर्दा कति आउँछ? ल अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई 8 र 24लाई पहिल्यै काटेर नि एकका मुनि 3 लेखेर गरे पनि हुन्छ है, फरक चाहिँ पर्दैन, बुझ्नुभयो नि? ठिक छ, मैले भने बुझ्नुभयो कि बुझ्नु भएन? अथवा यहाँ काटे पनि हुन्छ। जस्तो तपाईँले 8 पञ्चे 40, 8 ढुवाङ 72, 9 एका 9 माइनस 5 भनेको 4 का मुनि 9 हुन्छ। और अब एक्सको मान भनेको कति भयो भन्दाखेरि 4 का मुनि 9 इन्टु 45 भयो, 9 एका 9, 9 पञ्चे 45, देयरफोर एक्सको मान कति भयो भन्दा 4 पञ्चे 20 भयो। ल अब बाँकी काम एक्लैले कति दिनमा पुरा गर्ला? बाँकी काम एले एक्स दिनमा पुरा गर्छ भनेर हामीले भनेका छौँ। ल अतः बाँकी काम एले के गरेछ? बाँकी काम एले 20 दिनमा पुरा गरेछ भन्ने क्या। अब यही प्रश्नले पुरा काम कति दिनमा समाप्त भयो भनेर सोधेको भए पुरा काम सकाउन लाग्ने समय नै हामी एक्स मान्थ्यौँ। त्यसो हुँदै गर्दा पुरा काम सकाउन लाग्ने समयलाई चाहिँ एक्स मानेको भए एको समय चाहिँ एक्स मध्ये 8 दिनमा ए छैन, एक्स माइनस 8 दिन हुन्थ्यो त्यति बेला चाहिँ। ठिक छ, मजा आयो। मैले काटेर नै गरेको थिएँ, मिल्छ, काटेर गर्दा नमिल्ने भन्ने कुरो रेकर्ड भिडियोहरू कहाँ आउँछ? एपमा आउँछ है, एपमा आउँछ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? अब यो तरिकाबाट सजिलो हुने।